नमस्कार, प्राइम इस्यु अन्तर्गत एउटा प्राइम विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ हामी। म प्रस्तोता धीरज बस्नेत। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो दिउँसो झन्डै 1 क्विन्टल सुन बरामद भएपछि देश यतिखेर तरङ्गित भएको छ। पहेँलो धातु सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट सम्पूर्ण रूपमा चेक जाँच भएर पास भइसकेपछि राजस्व अनुसन्धान विभागको टोलीले सिनामङ्गलबाट एउटा ट्याक्सीबाट बरामद गरेको छ झन्डै 100 किलो सुन। 100 किलो सुन सजिलै भन्सारबाट कसरी उम्कियो? नेपाल प्रहरीले किन देखेन? नेपाल प्रहरी के हिजो आज सुनका विषयमा आँखा चिम्लिन थालेको हो? पहिलाको तुलनामा प्रहरीले हिजो आज काम गर्न खासै जाँगर नदेखाएको हो? यो विषयमा आज हामी विशेष कुराकानी गर्न चाहिराखेका छौँ पूर्व डिआइजी केशव अधिकारीसँग। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ यो 100 किलो सुन समात्यो, यो सम्भवतः नेपालको इतिहासमै सबैभन्दा धेरै सुन एकैपटक बरामद भएको सबैभन्दा धेरै सुन हो। तर महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने एयरपोर्टबाट भन्सारले जाँच पास गरेर पठाइसकेको, नेपाल प्रहरीले समेत त्यो हेरीवरी पठाइसकेको चिज सिनामङ्गलबाट राजस्व अनुसन्धान विभागको टोलीले समात्यो। यसको सिधा अर्थ चाहिँ भन्सारका कर्मचारी र प्रहरी मिलेर यो सुन पास गरिदिएका थिए, त्यसरी बुझ्न सकिन्छ।
यो पटक अलिकति परिणाम ठुलो भएको हुँदा हल्ला खल्ला भयो हैन, ज्यादा। सुन तस्करी हिजो पनि रोकिया छैन, आज पनि, हिजो पनि जारी थियो, आज पनि त्यो व्यापार, यो धन्दा, अवैध धन्दा सुरु छ र भोलिको दिनमा पनि अवैध सुन तस्करीको यो व्यापार चाहिँ नि धन्दा रोकिँदैन। यो चाहिँ क्लियर छ हेर्नुहोस्, किनभने विगतको हिस्ट्री हेर्नुहोस्, विगतदेखि आजसम्मको हिस्ट्री हेर्नुहोस्, सुन तस्करीमा संलग्न भएका उच्च तहका नेताहरूसँग चाहिँ नि नजिकको सम्पर्कमा रहेका लगानीकर्ताहरू जो चाहिँ नि यो क्षेत्रकै चाहिँ एउटा डनको रूपमा चाहिँ चिनिन्छन् विभिन्न व्यक्तिहरू होइन, यी उच्च तहका लगानीकर्ताहरू जबसम्म चाहिँ नि पक्राउ पर्दैनन्, तपाईँको भरिया र बजार व्यवस्थापन गर्ने व्यक्तिलाई समातेकै भरमा चाहिँ नि सुन तस्करी चाहिँ नि आउँदा दिनमा पनि रोक्नेवाला छैन।
म तपाईँसँग जानेछु, जस्तो नेपालमा सुन तस्करहरूको जालो, उनीहरूको सेटिङ उच्च तहका नेता उच्च तहका कर्मचारीसम्म हुन्छ वा हुन्न भन्ने विषयमा त्यो एकछिनमा कुरा गरौँला।
हो
म पहिला 100 किलोको विषयमा अलिकति केन्द्रित हुन चाहिरहेको छु।
हजुर,
यो 100 किलोमा भन्सार चुक्यो कि भन्सारले आँखा चिम्ल्यो, प्रहरी चुक्यो कि प्रहरी मिल्यो, प्रश्न चाहिँ यो हो।
भन्सार क्षेत्रमा प्रहरीको प्रवेश तपाईँले देख्नुहुन्छ? भन्सार क्षेत्रमा जहाँबाट यी चेक जाँच चाहिँ नि भएर आउँछन्, भन्सार भन्नुहोस् कि इमिग्रेसनमा भन्नुहोस् कि, सुरक्षाको तत्काल कुनै समस्या उठ्यो, सुरक्षाको चाहिँ नि प्रश्न उठ्यो भने प्रहरीको सहयोग चाहिँ नि लिने गरेको देखिया छ हैन। नभए प्रहरीको संलग्नता तपाईँले भन्सारमा तपाईँको सामानहरू आउँदाखेरि प्रहरीको उपस्थिति तपाईँ देख्नुहुन्छ?
भनेको भन्सारमा बस्ने प्रहरीको, खास गरी एयरपोर्टमा बस्ने प्रहरीको काम भनेको चाहिँ कानमा बाला लाएर आएका ती बच्चाहरूको बाला खोज्नु, अलिकति त्यो चाहिँ सिक्री अलि मोटो लाएर आएका तीको सिक्री खोज्नु, त्यति मात्रै हो।
देख्नुहुन्छ? होइन, त्यो होइन। प्रहरीले त्यसरी काम गर्छ जस्तो मलाई लाग्दैन। मैले पनि 29 वर्ष यही संस्थामा बिताएँ होइन। प्रहरीलाई तपाईँको इमिग्रेसनमा र भन्सारको क्षेत्रमा प्रवेश किन दिइँदैन, पहिला यो कुरामा चाहिँ हामी बहस गरौँ। मैले किन भन्छु भन्दाखेरि अस्ति भर्खर पनि मलाई लाग्छ यो गएको असारको 24 गते हो कि 28 गते एउटा चिनिया नागरिक आयो। यो चाहिँ महत्त्वपूर्ण छ है, हेर्नुहोस्, जुन प्रहरीको चाहिँ कुरा अहिले उठ्यो नि, यो कुरा महत्त्वपूर्ण छ, म तपाईँलाई भनिहाल्छु सम्झेको बेलामा। सम्भवतः यो 24 अथवा 28 गते असारको होइन, एउटा चिनिया नागरिक चाहिँ नि 7 कि 8 केजी सुन चाहिँ नि तपाईँको उसमा भेप्समा राखेर ल्यायो होइन, विद्युतीय उसमा राखेर ल्यायो।
हो।
भन्सारको कर्मचारीहरूले यो चाहिँ नि सामान चाहिँ नि शङ्कास्पद छ भन्ने कुरा उनीहरूले बुझ्यो होइन। त्यही बेला बुझ्दा बुझ्दै पनि त्यो नागरिकको पासपोर्ट चाहिँ नि भन्सारले राखेर उसलाई ससम्मान एयरपोर्टबाट छोडिदियो। त्यो सामानको शङ्कास्पद वस्तु, त्यो सामानमा चाहिँ नि सुन छ कि छैन भन्ने कुरो चाहिँ नि निदान नगरिकन, अनुसन्धान नगरिकन त्यो व्यक्तिलाई भन्सारले छोडिदियो। भोलिपल्ट गएर त्यो व्यक्तिले पासपोर्ट लिएर पर्सिपल्ट ऊ चाहिँ नि आफ्नो देश गयो। चिनिया नागरिक थियो। यो हदसम्मको लापरवाही चाहिँ नि हाम्रो इमिग्रेसन भन्नुहोस् कि भन्सार भन्नुहोस् कि टिआइएमा छ। र अर्को कुरो म भन्छु तपाईँलाई, 150 भन्दा बढी सङ्घ संस्थाहरू एयरपोर्टमा कार्यरत छन्, प्रहरी मात्रै छैन। फेरि हेर्नुहोस् है, हो तपाईँको डिपार्चरको बेलामा प्रहरीको भूमिका
किनकि मान्छेले सुरक्षाको विषय, मान्छेले कुनै पनि धन सम्पत्तिसँग जोडिएको विषय र खास गरी नेपाल प्रहरीसँग अपेक्षा नै यही हो नि त, होइन र?
हो। मैले भने नि राज्यका विभिन्न निकायहरू त्यहाँ छन्, प्रहरीलाई मात्रै आरोप लाउनुभन्दा अगाडि तपाईँले अलिकति हामीले विश्लेषण गर्न पनि जरुरी छ। तपाईँ हिजोका दिनमा पनि सुन तस्करीमा वायु सेवाका चाहिँ नि स्टाफहरू, लोडरहरू, विभिन्न तहका व्यक्तिहरू, विभिन्न निकायमा कार्यरत रहेको व्यक्तिहरू समात्या होइन भने प्रहरीले त मैले भन्छु, म आफू प्रहरीमा संस्थामा मैले तपाईँहरूकै टेलिभिजनमा विभिन्न टेलिभिजनमा बोल्दा प्रहरीको चाहिँ के अरे आलोचना पनि गर्छु म, होइन, प्रहरीको आलोचना पनि मैले गरेको छु। प्रहरीले त्यही भन्सारबाट इमिग्रेसनबाट चाहिँ नि आरामसँग निस्केका व्यक्तिको अर्बौं मूल्य पर्ने चाहिँ नि हिरोइनहरू, ड्रग्सहरू चाहिँ नि ठमेलबाट, लाजिमपाटबाट समात्या होइन, सूचना डेभलप गरेर। हो, सूचनामा चाहिँ नि पहुँच स्थापित नभएको अवस्थामा प्रहरीलाई मात्र होइन कि सम्बन्धित निकायका स्टाफहरूलाई पनि थाहा हुन्न कि कुन वस्तु आउँदैछ भन्ने कुरो
भनेको 100 किलो सुनको विषयमा तपाईँको विश्लेषण खासमा यो भन्सारका कर्मचारीहरूको सेटिङमा यो सजिलै उम्कियो, यसमा प्रहरीको खास कुनै हात छैन।
हुन सक्छ। हो, हुन सक्छ, किनभने अहिले भर्खर मैले न्युज त मैले आज चाहिँ नि हेर्न पाएको छैन होइन, मैले बुझेसम्म मैले हिजो अस्तिको पनि केही सूचनाहरू मैले ग्यादर गरे अनुसार राजस्व अनुसन्धान विभागलाई त 8-10 दिन अगाडिदेखि नै यो परिणाममा चाहिँ नि यो सुन चाहिँ नि पहेँलो धातु आउँदैछ भन्ने कुरो जानकारी रहेछ होइन, त्यो मैले सुनेको छु। 8-10 दिन अगाडि नै रहेछ। भन्सारकै के अरे गतिविधि चाहिँ नि सन्तोषजनक चाहिँ नि छैन र त्यही चाहिँ नि च्यानल पार गरेर चाहिँ नि आउँदैछ है ठुलो अमाउन्टमा भनेर राजस्व अनुसन्धान विभागले सूचना डेभलप गरे रहेछ। त्यही आधारमा चाहिँ नि उहाँहरू हिजो राति चाहिँ नि गएको रहेछ है।
अब कुरो यो आजको मात्रै होइन, कुरो चाहिँ तपाईँको झन्डै एक महिनामा 24-25 पटक, 20-25 पटक यसै गरी सुन आयो र पास भयो भन्ने कुराहरू सुनियो। अब यसमा के नेपाल प्रहरी निरीह भएर चुपचाप बस्ने, तिनका ती सबै सेटिङलाई चुपचाप उसले नदेखे झैँ हेर्ने, यति मात्रै हो त प्रहरीको काम?
यस्तो छ हेर्नुहोस् है, यस्तो किसिमको सङ्गठित अपराध लाई चाहिँ नि मा संलग्न भएका व्यक्तिलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने निकाय खालि प्रहरी मात्रै छैन, धेरै छ होइन, धेरै छ। र यी प्रहरीसँग चाहिँ नि यी निकायहरूको चाहिँ नि तपाईँको क्राइमको ग्राभिटी हेरेर चाहिँ नि समन्वय हुन्छ। मलाई के लाग्छ भन्दाखेरि यो 100 क्विन्टल सुनमा चाहिँ नि राजस्व के अरे 100 किलो सुनमा चाहिँ नि राजस्व अनुसन्धान विभागले प्रहरीसँग समन्वय गर्यो होला जस्तो लाग्छ र प्रहरीले पनि डेभलप गरेको चाहिँ नि सूचना चाहिँ नि उहाँहरूको लागि चाहिँ नि सहयोगी भयो होला जस्तो चाहिँ नि मलाई लाग्छ।
100 किलो सुन
एउटा म तपाईँलाई भन्छु,
नै होइन, समग्र प्रहरी, सबै प्रहरीले केही गरेनन् भन्न खोजेको होइन। जो एयरपोर्टमा बस्दै आएका प्रहरीहरू छन् नि, तिनले यो सुनलाई किन आँखा चिम्लिएका छन्?
हो
प्रश्न मैले एयरपोर्टमा बस्ने प्रहरीतर्फ केन्द्रित गर्न खोजेको हो।
यस्तो छ, प्रहरीले आँखा चिम्ल्यो कि चिम्लेन भन्ने कुरो यो भनिहाल्नु चाहिँ हतार हुन्छ, किनभने अहिलेसम्म पक्राउ परेका व्यक्ति सबैसँग चाहिँ नि छानबिन र के अरे सोधपुछै भए जस्तो मलाई लाग्दैन।
खासमा
प्रारम्भिक चाहिँ नि सोधपुछ चाहिँ नि भए होला होइन, तर डिटेलमा चाहिँ नि सोधपुछ गरेको जस्तो मलाई लाग्दैन। त्यसले गर्दा उहाँहरूको त्यो प्रतिवेदन नआउँदासम्म होइन, अनुसन्धान गरेको कुरा चाहिँ नि बाहिर चाहिँ नि नआउँदासम्म अहिले नै कुन कुन चाहिँ नि निकायले आँखा चिम्ल्यो, प्रहरीले हदैसम्म चाहिँ नि ऊ गर्यो कि लापरवाही गर्यो कि, प्रश्न गर्ने ठाउँ छ।
लापरवाही गर्यो कि प्रहरी चनाखो नै रह्यो भन्ने कुरा
तपाईँले भन्नुभएको कुरा ठिक हो, प्रश्न गर्ने ठाउँ छ, तर अनुसन्धान चाहिँ नि पटाक्षेप नभइकन चाहिँ नि अहिले नै चाहिँ नि केही कुरा कुनैमा चाहे प्रहरी होस्, चाहे भन्सार होस्, चाहे कुनै पनि निकाय होस्, उनीहरूलाई आरोप लगाइहाल्नु हतारो होला।
तर सामान्य मान्छेले पनि भन्न सक्छ नि, किनकि त्यो सुन त भन्सारले समात्नु पर्ने थियो, किनकि त्यो सबभन्दा पहिला भन्सारमा आएको थियो।
हो, एकदम करेक्ट, हो, एकदम करेक्ट।
त्यो 1-2 किलो वा 2-4 किलो सुन थिएन, 100 किलो सुन थियो। जुन सुन सामान्य अरू चिजहरू सजिलै थाहा पाउने त्यहाँका प्रविधिले, त्यहाँका कर्मचारीले त्यत्रो सुन थाहा पाउँदैनन्। यो त कुनै पनि तरिकाले भन्न सकिने वा मान्न सकिने कुरा रहेन। तर भन्सारका कर्मचारीले के यो पटक मात्रै यसरी चाहिँ पास गरेका हुन् वा यो पटक मात्र थाहा नपाएका हुन् कि यो पटक पटक यसै गरी सेटिङमा चल्थ्यो?
तपाईँ ठिक भन्नुभयो, ठिक भन्नुभयो, ठिक भन्नुभयो।
मुख्य प्रश्न चाहिँ यो हो।
अस्तिको दिनमा केही महिना अगाडि सुन त्यहाँ समातियो अर्धठोस अवस्थामा होइन, अर्धठोस अवस्थामा त्यसलाई चाहिँ नि मेसिनले पनि रिड चाहिँ नि गरेन भन्ने कुरा आयो। ल यहाँसम्म त ठिक छ, प्रविधिले साथ दिएन होइन, साथ दिएन। अनि नियत पनि के थियो होइन, त्यो त अहिले छानबिनकै विषय छ होइन। अब त्यो सुन चाहिँ नि आयो। अब अहिले मेसिनले रिड गर्न नसक्ने अवस्थामा चाहिँ नि सुनलाई अर्धठोस अवस्थामा बनाएर पनि ल्याइरहेको ऊ छ। प्रविधिमा पनि कमजोर छन् सबै निकायहरू, एयरपोर्टमा भएका निकायहरू प्रविधिमा पनि कमजोर छन्। अर्को कुरा हेर्नुहोस् है, एउटा व्यक्ति 17 महिनामा है, एउटा व्यक्ति 17 महिनामा 109 चोटि दुबई गएर आउँछ, दुबई अथवा अरब कन्ट्री जहाँबाट चाहिँ नि सुन ल्याइन्छ।
सुन ल्याइन्छ।
17 महिनामा 109 पटक एउटा व्यक्ति गएर आउँदाखेरि त्यसको ट्राभल हिस्ट्री किन हेरिँदैन? ल भन्नु हो, करेक्ट, त्यही हो मैले भनेकै ट्राभल हिस्ट्री किन हेरिँदैन?
त्यति मात्र होइन, के उद्देश्यले ऊ गइरहेको छ भन्ने कुरा किन खोजिँदैन?
के कामले जानुभयो तपाईँ? 17 महिनामा 109 चोटि जानुपर्ने कारण के हो? त्यो नहेर्नुको अर्थ हामी के बुझौँ भन्दाखेरि सङ्गठित यो अपराधमा चाहिँ नि सबैको मिलोमतो हुन्छ, मिलोमितो र
अब म यही पाटोतिर छिर्न चाहिरहेको छु। खास गरी नेपालमा सुन तस्करहरूको ऱ्याकेट कसरी चल्छ भन्ने विषयमा मैले तपाईँसँग अलिकति कुराकानी जोड्न चाहेको, किनभने नेपाल प्रहरीमा बसेर तपाईँले लामो समय बिताउनु भयो र कैयौँ समय तपाईँका अनुसन्धानमै कैयौँ वर्षहरू बिते।
हो हजुर,
मैले तपाईँसँग जान्न खोजेको, नेपालमा सुन तस्करहरू यति सजिलै उनीहरूको आत्मा बलले मात्रै, उनीहरूको इच्छाले मात्रै वा उनीहरूले चाहेर मात्रै भइरहेको छ कि यो सङ्गठित रूपमा उच्च तहका कर्मचारी, शीर्ष तहका नेताहरू नै उनीहरूसँग मिलिदिएका छन्?
राम्रो कुरो सोध्नुभयो। तपाईँको 47-48 सालपछि जागिर खाने कुनै पनि सिनियर प्रहरी अधिकृतलाई तपाईँले सोध्नुहोस्, 47-48 पछि नेपाल प्रहरी प्रवेश गरेका सिनियर अफसरहरू र त्यस बेलामा चाहिँ सेवा प्रवेश गरेका गृह मन्त्रालयका जिम्मेवार अफसरहरूलाई तपाईँले सोध्नुहोस्, अनुसन्धान गर्नुहोस्। एयरपोर्टमा त्यो बेला चाहिँ नि तस्करका नाइकीहरूले पुलिस र अन्य त्यहाँ खटिने कर्मचारीहरूको पदस्थापन गर्थ्यो, सरुवा गर्थ्यो, तस्करले गर्थ्यो, नक्सालले गर्न सक्थेन, गृह मन्त्रालयले पनि गर्न चाहिँ नि सक्थ्यो जस्तो मलाई लाग्दैन। तपाईँले सोध्नुहोस्, तस्करले पोस्टिङ गर्थ्यो। त्यो बेलादेखि नै यो अवैध धन्दा चाहिँ नि सुरु भयो र त्यो बेलामा तपाईँको उच्च पदस्थ पोलिटिकल चाहिँ नि फिगरहरू संलग्न थिए। त्यो तपाईँहरूकै मिडियाले पनि बाहिर ल्याएको हो र त्यो अनुसन्धानबाट पनि त्यो कुरा चाहिँ नि पुष्टि भएको छ। अर्को कुरो पटक अहिले हेर्नुहोस् है, यो तस्करको चाहिँ नि स्ट्राटेजी हेर्नुहोस्, यो मिलोमितो नभइकन यो अमाउन्टमा कहाँबाट सुन आउँछ हेर्नुहोस् है, कति वातावरण चाहिँ नि सहज छ भन्ने कुरो यो विगत 2-3 वर्षदेखिको चाहिँ नि सुनको यो अवैध व्यापार चाहिँ नि हेर्दै आउनुहोस् त, बढेरै आइरहेछ, बढेरै आइरहेछ। त्यसको चाहिँ नि अर्थ के त भन्दाखेरि एयरपोर्टलाई हामीले सजिलैसँग उनीहरूले कब्जामा राखेको देखिन्छ।
भनेको यो एयरपोर्ट चाहिँ नेपाल प्रहरी वा तपाईँको भन्सारका कर्मचारी वा नेपाल सरकारका विभिन्न मेकानिजमहरू, संयन्त्रहरूको कब्जामा होइन कि तस्करहरूको कब्जामा छ आजको दिनमा पनि।
आज त्यस्तो अनुभूत हुन्छ, किनभने अहिले पनि मैले सुनेको यही सुन जुन 100 केजी सुन ल्यायो हिजो राति, यही गिरोहको यही समूहले चाहिँ नि यो अवधिमा छोटो समयको अवधिमा 25 पटक चाहिँ नि सुन चाहिँ नि ल्याइसकेका छ अरे, अवैध सुन। यसैबाट हामीले क्लियर के बुझ्न सक्छौँ भने त्यहाँ बसेका व्यक्तिहरूले आफ्नो जिम्मेवारी निर्वाह गरेनन्। चाहिँ के कारणले, नेपथ्यमा के कारण छ, यो त तपाईँको मिलोमितो नभइकन र राज्यको
भनेको वातावरण उनीहरूले यसरी बनाए कि यहाँका कर्मचारीदेखि नेतासम्मलाई निश्चित रकममा किन्ने र निश्चित कमिसन दिएर उनीहरूलाई आफ्नो बनाउने काम उनीहरूले धेरै पहिला गरिसकेका रहेछन्।
एउटा कुरो भनौँ, तपाईँको 33 किलो सुन लगायतका सुनको चाहिँ नि अनुसन्धान गर्न नेपाल सरकारले नेपाल प्रहरीलाई विश्वास गरेन। गृह मन्त्रालयको सहसचिवजीको चाहिँ नि अध्यक्षतामा छानबिन कमिटी सङ्गठित अपराध फौजदारी अपराधको अनुसन्धान निजामती कर्मचारीलाई गर्न दियो। तर त्यो कमिटीले चाहिँ नि अलिकति इमान्दारीका साथ चाहिँ नि तपाईँको प्रतिवेदन बुझाएको भन्ने कुरा चाहिँ नि मैले सुनेको थिएँ। किन भन्दाखेरि त्यसमा संलग्न भएका चाहिँ नि लगानीकर्ताहरूको नाम पनि उल्लेख छ त्यो प्रतिवेदनमा, जुन सरकारले नै आफ्नै विश्वासको मान्छेद्वारा चाहिँ नि बनाएको कमिटीले
3800 क्विन्टल सुन चाहिँ नेपालबाट भित्रियो भन्ने कुरा जुन प्रतिवेदनमा पढ्न पाइन्छ।
आयो। आयो। त्यसमा चाहिँ नि केही लगानीकर्ताको नाम पनि छ। हेर्नुहोस्, लगानीकर्ता कोही धरानका छन्, कोही यहीँका छन्, लगानीकर्ताको पनि नाम छ। त्यो अनुसन्धानको फाइल प्रतिवेदन आजसम्म खोलेको तपाईँले सुन्नु भएको छ? एकजना व्यक्ति भरिया र बजार व्यवस्थापन गर्ने व्यक्ति बाहेक कसैलाई कारवाही भएको देख्नु भएको छ? छैन।
हो, म यही प्रसङ्गमा तपाईँसँग छिर्न चाहिरहेको छु। खास गरी अब यो 100 किलो सुनमा पनि केही व्यक्तिहरू समातिएका छन्।
हजुर
अहिलेसम्म 6 जना व्यक्ति समातिएको हामीले सूचना प्राप्त गरेका छौँ।
हजुर,
भरियाहरू समातिए, तर यसका मालिकसम्म यो पुग्छ कि पुग्दैन यो पनि आफैमा प्रश्न छ। र केही उच्च तहका भनौँ अझै आफूलाई शक्तिशाली भन्ने केही व्यवसायीको नाम समेत मुछिएर आएको छ यसमा, होइन?
आएको छ। हो,
तपाईँ यसमा सम्भावनाको चाहिँ कति सम्भावना देख्नुहुन्छ कि ती व्यवसायीहरूले वा तिनको संलग्नता कहाँसम्म र कसरी छ र यो सुनका मालिकहरू अक्सर को को हुने गर्छन्? त केही निश्चित न मान्छे छन्, यहाँ त धेर छैनन्।
यस्तो छ हेर्नुहोस् है, जो भए पनि अहिले पनि जो व्यक्तिको नाम आएको छ होइन, संलग्न भएको उहाँकै हो भन्ने कुरा आएको छ। उहाँहरूको पनि उहाँको पनि तपाईँको पोलिटिकल क्षेत्रमा राम्रो लिङ्क छ। उहाँको पनि मैले बुझेसम्म उहाँको पनि पोलिटिकल क्षेत्रमा राम्रो लिङ्क छ। अब उहाँको पनि पेपरमा नाम आएको छ।
नामै भनिदिउँ न, दीपक मल्होत्रा।
अब उहाँको संलग्नता हो होइन भन्ने कुरा त तपाईँको जुन व्यक्ति समातिएका छन् अरू पनि व्यक्ति समातिएला, मलाई लाग्छ सिआइबी अथवा अपराध महाशाखा पनि यो अनुसन्धानमा चाहिँ संलग्न होला होइन, जो जोडिन्छ।
पक्कै पनि जोडिएला, नभए पनि जोडिएला।
मलाई लाग्छ हिजो पनि राजस्व अनुसन्धानको टिममा हाम्रो यो अनुसन्धान निकाय नेपाल प्रहरीको पनि पक्कै पनि थियो होला मलाई जस्तो लाग्छ। तर यो व्यक्ति जो समातिएका छन् यिनीहरूलाई केरकार गरिसकेपछि बल्ल भन्न सकिने अवस्था आउँछ। तर मेरो व्यक्तिगत कुरा मैले भन्ने हो भने मैले टिप्पणी चाहिँ नि के गर्न चाहन्छु भन्दाखेरि यो प्रकरणमा पनि ठुलो व्यक्ति चाहिँ नि समातिएला जस्तो मलाई लाग्दैन। यदि ठुलो व्यक्ति समातियो भने त्यो जस्तो सुखद आश्चर्य चाहिँ नि केही पनि हुन्न, जस्तो
भनेको त्यो अनौठो मान्नुपर्ने हुन्छ।
आश्चर्य आश्चर्य सुखद आश्चर्य हुन्छ। मैले यो शब्द चाहिँ पटक पटक भन्छु। यो तपाईँको के अरे भुटानी प्रकरणमा जसरी अहिलेको नेपाल सरकारले हदैसम्म चाहिँ यो तपाईँको अविश्वसनीय चाहिँ नि के अरे
व्यक्तिहरू पक्राउ परे
इमान्दारिता देखाएको छ नि, अविश्वसनीय इमान्दारिता देखाएको छ होइन। यो प्रकरणमा पनि यदि त्यस्तै इमान्दारिता देखाउने हो भने पक्कै पनि चाहिँ नि व्यक्ति आउँछ।
भनेको त्यो तपाईँको सङ्केत चाहिँ त्यसो भने यो सुन प्रकरणमा पनि नेपालमा जसरी यो तस्करीका सुनहरू आउँछन्, अवैध सुनहरू, यो प्रकरणमा पनि त्यही तहका नेताहरू नै समातिने सम्भावना देख्नुहुन्छ तपाईँ?
आएपछि हजुर हजुर हुनसक्छ, किनभने कुनै अहिले नै हेर्नुहोस् न, त्यो भेप्स चाहिँ नि जुन ल्यायो नि, विद्युतीय चुरोटमा जुन सुन चाहिँ नि लुकाएर ल्यायो नि, अब हेर्नुहोस् त के अरे डिप्युटी प्राइम मिनिस्टर तहको व्यक्ति महराजी र उहाँको चाहिँ नि के अरे छोराको नाम आएको छैन।
छोराको नाम आइरहेको छ,
त्यो त तपाईँको डिजिटल, त्यही त डिजिटल एभिडेन्सेसले नै त्यो कुरा चाहिँ नि प्रमाणित गरिसक्यो।
कल डिटेलले पनि धेरै कुरा देखाउँछ।
कुन मुद्दामा कुन इस्युहरूमा पोलिटिकल फिगरको चाहिँ नि ऊ छैन भन्नुहोस् त, सम्बन्ध छैन।
भनेपछि नेपालमा सुन तस्करीको काम चाहिँ उच्च तहका नेताहरूले नै, उनीहरूले नै सहजीकरण गरिदिएका कारण, उनीहरूले नै संरक्षण गरिदिएका कारण यसरी खुलेआम यिनले एक महिनामा 25 पटकसम्म सुन सजिलै भन्सारबाट पास गर्ने र यसरी सुन तस्करी गर्ने काम गर्दै आएका छन्।
हजुर,
यो सजिलै बुझ्न सकियो। र अर्को कुरा, यो अनुसन्धान चाहिँ अलिक पर पुर्याउँदै लाँदाखेरि यदि अनुसन्धानलाई साँच्चै निर्मम तरिकाले अनुसन्धान गर्ने हो भने यसले उच्च तहका नेताहरूलाई पनि तान्न सक्छ र ती पनि प्रहरीको कस्टडीमा पुग्न सक्छन्।
सजिलैसँग बुझ्ने यो सक्छन्। यहाँ के छ भन्दाखेरि विगतदेखि नै हेर्नुहोस्, राज्यले नचिनेको, संविधानले नचिनेको, देशको प्रचलित ऐन कानुनले नचिनेको नन स्टेट एक्टरहरू हाबी छन् हाम्रो देशमा, बिचौलिया हाली छन्।
बिचौली
यिनीहरूले चाहिँ नि पुलको काम गर्छन्, अपराधी र शक्ति केन्द्रसँग चाहिँ नि पुलको काम गर्छन्। यी बिचौलिया केहीलाई त म पनि चिन्छु, तिनको चाहिँ नि पारिवारिक चाहिँ नि पृष्ठभूमि मलाई पनि थाहा छ होइन। अब अहिले तिनीहरूलाई चाहिँ नि हेर्दा पनि टोपी चाहिँ नि खस्छ हेर्नुहोस् होइन, त्यो हैसियतमा यिनीहरू पुगिसकेका छन् होइन। यो नन स्टेट एक्टरहरू को मार्फत यी सम्पूर्ण व्यापार चाहिँ नि कारोबार चाहिँ नि हुन्छ हेर्नुहोस् है। यो सबैलाई कुरो चाहिँ थाहा पनि छ
भनेको यो सबै बिचौलियाले यो सबै धन्दा चलाउन सहजीकरण गरिदिने काम यता र उताबाट मिलाएर गर्छन्।
एकदम। गर्छन् र कुनै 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 इस्युहरूमा डाइरेक्ट अपराधीहरू, सङ्गठित अपराधीहरूकै चाहिँ नि लिङ्क पनि हुन्छ डाइरेक्ट है। यो चाहिँ नि परिस्थिति र आवश्यकता अनुसार चाहिँ हुने कुरा हो यो।
म कुराकानीको अन्तिममा छु। अन्तिममा तपाईँलाई सोध्न मन लागेको मलाई एउटा प्रश्न, नेपाल प्रहरीले पछिल्लो समय खास गरी सुन तस्करहरू समात्न छोड्यो, सुनतिर आँखै लाउन छोड्यो, सुन देखाउ कि प्रहरी परपर भाग्छ भन्ने आरोप नेपाल प्रहरीमाथि लाग्ने गरेको छ।
हजुर हजुर,
साँच्चै प्रहरीहरूले त्यसै गर्न थालेका हुन्? छोटोमा उत्तर दिनुहोला।
होइन, त्यो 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 हद त्यो बेइमानी त प्रहरीले गर्दैन, झस्केका चाहिँ नि छन् है, झस्केका छन्। किनभने विगतमा पनि तपाईँले हेर्नुभयो नि इमान्दार प्रहरी त्यसमा चाहिँ नि के अरे तस्करहरूसँग चाहिँ सम्बन्ध भएका पनि समातिए, त्यसमा बोल्नु केही छैन। तर केही प्रहरी अधिकृतहरूको चाहिँ नि ट्र्याक रेकर्ड चाहिँ नि राम्रा भएका प्रहरीहरू पनि बिहाइन्ड the bar गए, बिहाइन्ड the bar.
जो अनुसन्धान गर्दै थिए तिनै समातिए।
त्यसले संशय चाहिँ नि नेपाल प्रहरीका इमान्दार प्रहरी अधिकृतलाई, बेइमान त अब त्यसै बेइमान भए, इमान्दार प्रहरी अधिकृतले पनि अनुसन्धान गर्दा अब दुई कदम चाहिँ नि पछि हटेर चाहिँ नि सोच्ने बेला चाहिँ नि नेपाल सरकारले नै सिर्जना चाहिँ नि गरिदियो के।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, सुन तस्करहरूको जालो कहाँसम्म छ र यिनले कसरी देशमा सुन तस्करीको धन्दा सजिलै चलाइराखेका छन् भन्ने विषयमा नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीसँग हामीले कुराकानी गर्यौं। 100 किलो सुन समातेसँगै राजस्व अनुसन्धान विभागको टोलीले त्यसपछि उत्पन्न भएको तरङ्गका विषयमा हामी विशेष संवाद गर्दै थियौँ र यो सुन तस्करहरूको जालो कहाँसम्म छ, शीर्ष नेतासम्म जोडिन्छ, उच्च तहका कर्मचारीसँग जोडिन्छ वा यसको जालो अन्त कहाँसम्म पुग्छ भन्ने विषयमा अझै पनि खोज गर्न बाँकी छ। राजस्व अनुसन्धान विभागको टोलीले यसको अनुसन्धान गरिराखेको छ। विस्तृत कुरा बिस्तारै खुल्दै जाला, तर महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के हो भने भन्सारबाट सजिलै यत्रो सुन पास हुनु भनेको यो देशमा सेटिङमा यस्ता थुप्रै धन्दाहरू चल्छन् र चलिराखेका छन् भन्ने कुरा चाहिँ यो 100 किलो सुन समातिएको प्रकरणबाट प्रश्न पार्छ। अहिलेको बसाइबाट म प्रस्तोता धीरज बस्नेत पनि बिदा हुन्छु। हामी फेरि जोडिनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।